हिन्दूकरण विरुद्ध विद्रोह हुने सङ्केत छ है साथीहरू।
तर्सिहाल्छन् यिनीहरू। यिनीहरूको आर्मीसँग भटभट पछि क्याम्पमा हान्दै गएपछि त सातो पुल नानेर हामी लुकेर डराएर बसेर त यिनीहरू साँडे भएको त। ल त ट्रेनिङ सेन्टर ठाउँ ठाउँ लुकाएर राखौँ त, 10,000, 5,000, 15,000, 20,000 ठाउँ ठाउँ राखौँ, यो यिनीहरूको साथ बन्द हात हातेर ल्याउँ, तर्सिन्छ सातो पुल जान्छ यिनीहरू।
अब त्यस्तो खालको यहाँ महसुस भइसक्यो।
भयो त्यो महसुस यहाँ यिनीहरूको निरकुशता, यिनीहरूको जातीय दमन, यिनीहरूको यो हेपाई, यिनीहरूको लुटेरा, यिनीहरूको यहाँको मान्छेले सिधाउनै पर्छ भन्ने जुन नियत उनीहरूको देखे तरिकाबाट देखिरहेको छ नि, त्यसो लुट्नुपर्छ, खतम पार्छ, यहाँको मूलवासीहरूलाई सिध्याउनु पर्छ, नाङ्गा झिङ्गा दासी रैती बनाउनु पर्छ। त्यो उनीहरूको शासन गर्ने शैली, लुट्ने शैली बाहिर थाहा हुन्छ कि उनीहरूको आर्मी, पुलिस, प्रशासन सबै क्याप्चर हुन्छ, ब्युरोक्रेसी कर्मचारी त उनीहरूको हातमा छ। यिनीहरूले जे जे उनीहरूले जताततै लुट्ने, ढुट्ने, थर्काउने, दबाउने सबै गरिरहेको छ। उनीहरूको भूभाग बस्ने थात थलो जग्गा जमिन सबै लुटिरहेको छ, वन जङ्गल खोला नाला सबै लुटिरहेको छ। यसको अर्थ हामीले सिध्याउने हो, यहाँको मूलवासीले सिध्याउने हो, खसारेहरूले।
जमिन सबै लगे पनि ब्युरोक्रेसी कब्जा त गरे गरे होइन, अब कहिले धर्म पनि मान्नु नदिने,
ब्युरोक्रेसी उनीहरूको हातमा छ। धर्म पनि उनीहरूको अब हिन्दू राष्ट्र बनाउनु पर्यो, जहाँ यो इन्डियाबाट आएको धर्म, बाहिरबाट आएको धर्म, यहाँनिर बुद्ध जन्म धर्म, उनीहरूको हिन्दू राष्ट्र चाहिने उनीहरूलाई जबरजस्ती बनाउनु पर्ने, हिन्दुस्तानीकरण गर्न लागेको थियो।
हिन्दुस्तानको हिन्दू धर्म नेपालमा लाद्ने होइन।
हो, लाद्ने।
जस्तै अहिले कहिले बुद्धको मूर्ति ढाल्यो,
यिनीहरूले हेप्दै गयो, यहाँको मूलवासीहरू कति चलाख रहेछ, के गर्दैछ, कसरी आक्रोश पुग्दो रहेछ, कसरी के प्रतिक्रिया दिँदो रहेछ भने चेक गरिरहेको थियो उनीहरूले, नारी छामेको।
नारी छामेको हुन्छ होइन, नारी।
अब यहाँनिर अब बुद्ध धर्मले सोझो हुन्छ, लडाइँ युद्ध गर्नु हुँदैन, मारकाट गर्नु हुँदैन भन्ने सोझो छ, मिलेर बस्नुपर्छ भन्ने टाइपको छ। अनि त्यो उनीहरूले त्यसको विरोधै गर्दैन, प्रतिरोधै गर्दैन, त्यो आवाजै निकाल्दैन, उनीहरू हेप्दै गएको थियो। यस्तो त्यस कारणले गर्दाखेरि चेतना जगाउनुपर्छ।
ए अहिन्दू मूलवासी मङ्गोलहरूको अवस्था चाहिँ गम्भीर कारी लाग्दो अवस्था,
गम्भीर छ, आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले, शैक्षिक रूपले, चेतनाको रूपले, सांस्कृतिक रूपले कमजोर हुँदै गएको छ।
कमजोर भएको कि बनाइदियो
बनाइदियो उनीहरूले, बनायो, राज्य सत्ताले बनाइदियो। यो हिन्दू खस आर्य राज्य सत्ताले उनीहरूलाई सिधै गएको छ, उनीहरूको अस्तित्व तहसनहस पार्ने योजनामा छ उनीहरू। यही हिसाबले गयो भने 50-60 वर्ष, 100 वर्षभित्रमा यहाँ मूलवासीहरू यहाँको यो इन्डिजिनस मङ्गोलाइडहरूको अस्तित्व खत्तम हुन्छ र यो राज्य उनीहरूकै हुन्छ।
मङ्गोलाइडहरू
यो देशै,
पिंजडामा हुन्छ यिनीहरू।
यो देशै उनीहरूले आफ्नो मेरो हाम्रो हो, हाम्रो उत्पत्ति यहाँबाट भएको, हिन्दू धर्मको उत्पत्ति यहाँबाट हो भन्ने देखाउने अन्तमा गएर उनीहरूको उद्देश्य त्यही हो, त्यही देखाउँछ उनीहरूले। र उनीहरू तहस नहस गर्छ।
यो त भइसक्यो नि त,
अरू हामी जस्तो मङ्गोलियाहरू जस्तो मान्छे उनीहरूले हे तिमीहरू बाहिरबाट आएको हो, मङ्गोलियाबाट आएको, चाइनाबाट आएको, कताबाट आएको, यहाँको जो यहाँ धरतीपुत्रहरूले उनीहरूले त्यो बिस्तार बिस्तार करण गर्दैछ, त्यो देखाउने काम गर्दैछ।
अहिले पनि भनिरहेछ नि त। पशुपतिको बजेट कति? खरबौँ अरबौँ, स्वयम्भूको चाहिँ कति हुने?
जिरो होला, नेपाल सरकारबाट हुन्छ जिरो होला। यो यहाँ उठेको राजस्व चाहिँ अब कहाँ जान्छ, के जान्छ, कहाँ लगानी गर्छ थाहा छैन।
पारदर्शी।
यहाँ
तल गेटमा आउँदा त अनि गीता मन्दिर रहेछ।
गीता मन्दिरमा त उनीहरूको भक्कु हिन्दू महासङ्घले लाउँदो हो, हिन्दू सरकार यहाँ सरकारले लगानी गर्दो हो, त्यत्रो जमिन घेरेर बसेको छ, बिल्डिङहरू बनाएको छ। तर त्यसैको यो मेन भूमि नै बुद्धको हो। त्यहाँ उनीहरूले जुन अतिक्रमण गरेर बनाएको बिल्डिङ चाहिँ त्यहाँ चाहिँ लगानी धेरै छ, बिल्डिङ छ, तर समयमा चाहिँ त्यसको छेउमा समयमा चाहिँ उनीहरूको एउटा केही लगानी देखिँदैन हिन्दू सरकारको, हिन्दू समुदायबाट, हिन्दू राष्ट्रको।
हिन्दू राष्ट्र, नेपाल हिन्दू राष्ट्र छ है होइन भने त अब यो के अरे
हो, हिन्दू राष्ट्र हुनु पनि बुद्ध राष्ट्र हो, तर हिन्दू राष्ट्र छ।
त्यो स्वयम्भूभित्र चाहिँ अब गीता पढ्ने ठाउँ, गीता भवन, अनि उनीहरूको चाहिँ केन्द्रीय कार्यालय पो रहेछ त।
केन्द्रीय कार्यालय हुन सक्छ उनीहरूको, अब गोप्य केही छ,
जानकी मन्दिरभित्र के अरे त्रिपिटक बाइबल पढ्नु हुने कि नहुने? यो पारले होइन दिन्छ दिँदैन?
मिल्दैन, मिल्दैन।
साथीहरू हामी स्वयम्भूमा छौँ। यहाँ स्वयम्भूमा चाहिँ पुरा यो नेपाल देशको शासक बाहुन र बाँदर एउटै हो भन्छ, घुरिरहेछ उनीहरूको दाजुभाइहरू यहाँ हामीलाई एट्याक पनि गर्दैछ। पुरा टुरिस्टहरू यहाँ देश विदेशका साथीहरू आउनुभएको छ र यहाँ चाहिँ हामी हेर्दैछौँ। यो चाहिँ सन् 1640मा भुटानको राजा सोहाङ नवाङ नामग्यालले होइन 1640मा बनाइदिनु भएको रहेछ उहाँको लगानीमा।
र अहिलेसम्म उहाँको गुठीले नै चल्दो रहेछ यो स्वयम्भू। नेपाल सरकारले चाहिँ कोही पनि यहाँ लगानी गरेको देखिँदैन। बुद्ध भूमिमा होइन,
बुद्ध भूमि।
बुद्ध वाज बोर्न नेपाल भनेर चाहिँ भन्दैछु होइन। अनि यहाँ त नेपाल सरकारले लगानी गरेको छैन अरे।
नेपाल सरकार बाहिरबाट पैसा पाएदेखि खान्छ, खाने गर्दा हो।
यहाँको बजेट चाहिँ कति हुने होइन? पशुपतिको बजेट कति? खरबौँ अरबौँ। स्वयम्भूको चाहिँ कति हुने?
जिरो होला। नेपाल सरकारबाट हुन्छ जिरो होला। यो यहाँ उठेको राजस्व चाहिँ अब कहाँ जान्छ, के जान्छ, कहाँ लगानी गर्छ थाहा छैन।
पारदर्शी।
यहाँ
तल गेटमा आउँदा त अनि गीता मन्दिर रहेछ।
गीता मन्दिरमा त उनीहरूको भक्कु हिन्दू महासङ्घले लाउँदो हो, हिन्दू सरकार यहाँ सरकारले लगानी गर्दा हो। त्यत्रो जमिन घेरेर बसेको छ, बिल्डिङहरू बनाएको छ। तर त्यसैको यो मेन भूमि नै बुद्धको हो। त्यहाँ उनीहरूले जुन अतिक्रमण गरेर बनाएको बिल्डिङ चाहिँ त्यहाँ चाहिँ लगानी धेरै छ, बिल्डिङ छ। तर स्वयम्भूमा चाहिँ त्यसको छेउमा स्वयम्भूमा चाहिँ उनीहरूको एउटा केही लगानी देखिँदैन हिन्दू सरकारको, हिन्दू समुदायबाट, हिन्दू राष्ट्रको।
हिन्दू राष्ट्र, नेपाल हिन्दू राष्ट्र छ है होइन भने त अब यो के अरे
हिन्दू राष्ट्र हुनु पनि बुद्ध राष्ट्र हो, तर हिन्दू राष्ट्र छ।
त्यो स्वयम्भूभित्र चाहिँ अब गीता पढ्ने ठाउँ, गीता भवन, अनि उनीहरूको चाहिँ केन्द्रीय कार्यालय पो रहेछ त।
केन्द्रीय कार्यालय हुन सक्छ उनीहरूको, अब गोप्य केही छ।
जानकी मन्दिरभित्र के अरे त्रिपिटक बाइबल पढ्नु हुने कि नहुने? यो पारले होइन दिन्छ दिँदैन?
मिल्दैन, मिल्दैन, नमिल्ला, उनीहरूले नमान्ला।
यहाँ त पुरै। अनि यो भित्र पनि यो मूर्तिहरू के के पनि यहाँ यो गणेश शिव के के यस्ता सीतारामको बेच्दो रहेछ नि त।
किन्ने मान्छेलाई के के किन्छ त्यही अनुसारले बेच्छ। तर अब बिस्तारै बिस्तारै त्यही त हो।
बुद्ध होइन हजुर, बुद्धको ठाउँ त कस्तो भइसक्यो
बुद्ध धर्म त आक्रमण
अब यहाँको अहिले अब यो बुद्धको ठाउँ त अब यहाँ त अब प्रायः जस्तो गरेर अब बुद्धको नाम मात्रै हो, सबै चाहिँ अहिले अब हिन्दूकरण भएर अब हिन्दू अधीनस्थ बनाएको हो नि त। यहाँ त हिन्दू अधीनस्थ भइसकेको हो।
यहाँको। त्योपट्टि आस्था राख्ने पनि अब मान्छे खासै हाम्रो मान्छे चाहिँ अलिक क्रान्तिकारी छैन,
छैन, होइन छ, तर अब त्यो दबिएर त्यो चाहिँ अब सहेर अब यही हो भनेर होइन, उनीहरूले जे भन्छ त्यही मानेर त्यो अब हिन्दू अधीनस्थ गराएको।
लठुवाहरू छ होइन, क्रान्तिकारी छैन।
जुन बेला अब जङ्गबहादुर राणाले चाहिँ अब उसमा चाहिँ शासन सत्तामा आइसकेपछि त्यो बेला नै हिन्दू अधीनस्थ गराएको छ नि सबै यो बुद्ध मन्दिरहरू सबैलाई। हिन्दूले जसरी योजना बनाउँछ त्यो योजना अनुसार मात्रै चलाउनु पाउने भन्ने हो।
श्री गणेशाय नमः लेखिरहेको छ नि, श्री गणेशाय नमः।
अनि अब वेदको रूपमा चाहिँ अब बुद्धिस्टहरूको उसमा तन्त्र मन्त्र वेदहरू चाहिँ त्यो हुन पाउने भयो, तर त्यो हिन्दू अधीनस्थ नै छ त्यो भित्र।
हिन्दू, नेपाल हिन्दू राष्ट्र हो।
हिन्दू राष्ट्र नै अब यिनीहरूले गरिसकेका छन्, कब्जा जमाइसकेका हो।
फेरि यहाँ त विभेदै छैन भन्छ नि, विभेद छैन भन्छ नि।
अब त्यो भन्ने त उनीहरूले अब त्यो यहाँका मान्छेहरूलाई सान्त्वना दिएर त्यस्तो बनाइदिने हो नि त, विभेदरहित समाज भन्छ होइन।
जात जाति कुरा गर्ने होइन भने फेरि जात जाति कसले भन्यो? जात जाति
जात जाति त अब जात जाति भन्ने त अब यो अब हाम्रो अब मूलवासी मङ्गोलहरूको उसमा त अब जात जाति भन्ने देखिँदैन। अब यो उनीहरूले अब आर्य हिन्दूहरूले नै बनाएको हो जात जाति।
जसले जात जाति बनायो उसैले अहिले आएर फेरि जात जाति कुरा नगर भने,
अब त्यो चाहिँ अब यहाँ चाहिँ अब हामीलाई त्यो चाहिँ अब हाम्रो आवाजलाई दबाउनलाई त्यस्तो गरे हो त्यो त उनीहरूले
अनि आफै जात जाति बनाउने, अनि चार जात 36 वर्णको फुलबारी भन्ने होइन, अनि फेरि के अरे सोसियल मिडियामा लेख्ने बोल्नेलाई चाहिँ जातीय सद्भाव भड्कायो।
भन्ने भनेर चाहिँ अब उनीहरूले त्यो चाहिँ गराउने त्यो त उनीहरूले चाहिँ अब त्यो आफू शुद्धता निस्किने, अब हामीले गरे होइन, यिनीहरूले चाहिँ उ गरेको भन्ने चाहिँ बनाउनलाई दोष यता अब जो यसको चाहिँ अब अस्तित्वको बारेमा बुझ्नु चाहने खोज्न चाहनेहरूलाई चाहिँ अब दबाउनलाई त्यो उ गरेको हो त्यो।
यो गम्भीर विषयवस्तु हो नि त।
यो चाहिँ भित्र लुकिएको विषय छ।
अब यो चाहिँ एउटा शान्ति, बुद्ध भूमिमा शान्तिको ठाउँमा होइन अब कुरा गर्ने हो भने चाहिँ यो चाहिँ अब उनीहरूले के भनेको छ भने नेपाल कति राम्रो मिलेर बसेको ठाउँ भन्छ,
मिलेर बसेको ठाउँ भनेर उनीहरूले चाहिँ अब समाजमा चाहिँ त्यस्तो तरिकाको फैलाइदिने, प्रचार गर्ने, संसारभरि त्यही कुराहरू फैलाउने हो अब उसमा चाहिँ।
प्रचार प्रसार
तर अब यहाँ त अब विभेद छ, यहाँ विभेद नभएको त
व्यवहारमा चाहिँ भक्कु विभेद गर्ने, हेपेर राख्ने होइन।
हेपेर राख्ने।
कुल्चेर।
अब उसको धर्म संस्कार संस्कृतिहरूमाथि नै आफ्नो तरिकाको त माथि उठाइदिन चाहँदैन, उठाउँदैन। उनीहरूले चाहिँ अब कतिपय ठाउँमा चाहिँ अब मन्दिरहरू अब भत्काइदिने त गर्छ, बुद्ध मन्दिरहरू भत्काइराखेको छ होइन, स्तूपाहरू जस्तै अब यो चाहिँ हजुर सुम्निमाको अब मूर्ति भर्खरै लगाएर आज 3-4 दिन मात्रै हुँदैछ, यस्तो देखिया छ।
अहिले भर्खर खोटाङमा पनि पारुङ सुम्निमा लडाइदियो भनेर हल्ला गरेको छ,
यसरी अब यो मूलवासीहरूको खासमा भने यहाँका अब आफ्नो अधिकार अस्तित्वहरूलाई जोगाएर राख्नु पर्छ भन्नेहरूको अस्तित्वहरूलाई दबाएरै राख्ने भन्ने उनीहरूको अझै पनि सोच हो। यो अहिले अब लोकतन्त्र धर्मनिरपेक्षताको कुरा भइरहे तापनि उनीहरूले एकलौटी रूपमा चाहिँ आफ्नो धर्मलाई हिन्दूकरणै गरेर दबाउन खोजे हो।
फेरि मिलेर बसेको होइन। फेरि अझै यो आरएसएसहरूले विश्व हिन्दू परिषदहरू छ नि, यो मुसलमानहरूलाई पुरा धुलाई हानिरहेछ नि तल।
हजुर, अहिले अब यो चाहिँ अब उसमा चाहिँ अब वीरगन्जमा चाहिँ अहिले त्यो देखाइरहेछ। उनीहरूले चाहिँ अब हिन्दूहरूको हनुमानको पूजा गरिराखेको ठाउँमा त्यहाँ चाहिँ अब उनीहरूले अब मुस्लिमहरू चाहिँ गर्यो भन्ने बहाना बनाएर मुस्लिमलाई दोष लगाएर त्यहाँ चाहिँ अहिले दमन गरिरहेको देखाइएको छ।
यो खास गरी यस्तो लाग्छ अब जस्तै अब यो तामाङ नेपालमा मङ्गोल नस्लको तामाङ राई लिम्बू छ नि समुदाय, यिनीहरू निकै लडाकु क्रान्तिकारी छ होइन, पछिसम्म लड्यो नि त धेरै।
हजुर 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 हजुर
अब त्यो खोटाङमा पारुङ सुम्निमाको मूर्ति लडाएर त उनीहरू हल्ला गर्ने भयो अब होइन, त्यसलाई नि डाइभर्ट गर्नको लागि वीरगन्ज घटना हुनसक्छ होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर यो त त्यो चाहिँ त्यसो त हो, त्यो नै हो, त्यो चाहिँ ठ्याक्कै त्यसको लागि गराउने, त्यता आवाज उठाएर आउँछ भने त्यो यता चाहिँ गराएर डाइभर्ट गराएर
डाइभर्ट, मान्छेको ध्यान चाहिँ उता होइन।
अब
अब मान्छे चाहिँ वीरगन्जको कुरा हेर्न सबै मिडिया उसको हातमा होइन,
उता जाने भयो। अनि त्यो चाहिँ देखाउनलाई उनीहरूले हातमा छ त्यही देखाएर अब पुरै अब त्यहाँ चाहिँ अब तरवारहरूसँग चाहिँ अब लिएर चाहिँ अब सुरक्षाकर्मीहरूले त्यो तरवारहरूलाई गार्ड दिएर सुरक्षा गरेर चाहिँ हिँडेको देखाइन्छ।
मिडिया उसको हातमा चाहिँ उसले जे पनि
त्यो देख्दाखेरि चाहिँ हामीले चाहिँ अब त्यो चाहिँ अब एकल चाहिँ अब हिन्दू नस्लीवादीहरूको चाहिँ जस्तै अब सुरक्षाको निम्ति चाहिँ गार्ड हो र दास हो भन्ने जस्तो बुझिन्छ। हाम्रो यो प्रशासन, पुलिस प्रशासनहरू पनि त्यही नै देखिया छ।
उनीहरू
दासको रूपमा चाहिँ सुरक्षा गरेर लगेको, जो तरवार सरवार लिएर चाहिँ हिँड्नेहरूलाई चाहिँ संरक्षण गरेको चाहिँ देखाएको छ, गार्ड दिएको सुरक्षा गरेको त्यो नै बुझिन्छ त्यसो उसमा चाहिँ। त्यो नै अन्त अब है। हवस्।
हाम्रो देवलाल मङ्गल
50-60 हजार हामीले आर्मी तयार पार्नुपर्छ, यो तयार पार्नुपर्छ, बन्दुक सहित ल्याएपछि तर्सिहाल्छ नि यिनीहरू। यिनीहरूको आर्मीसँग भटभट क्याम्पमा हान्दै गएपछि त सातो पुल नानेर हामी लुकेर डराएर बसेर त यिनीहरू साँडे भएको त। ल त ट्रेनिङ सेन्टर ठाउँ ठाउँ लुकाएर राखौँ त, 10,000 5,000 15,000 20,000 ठाउँ ठाउँ राखौँ, यो यिनीहरूको साथ बन्दुक हात हातेर ल्याउँ, तर्सिन्छ सातो पुल जान्छ यिनीहरू।
अब त्यस्तो खालको यहाँ महसुस भइसक्यो।
भयो त्यो महसुस यहाँ यिनीहरूको यो यिनीहरूको निरकुशता, यिनीहरूको जातीय दमन, यिनीहरूको यो हेपाई, यिनीहरूको लुटेरा, यिनीहरूको यहाँको मान्छेले सिधाउनै पर्छ भन्ने जुन नियत उनीहरूको तरिकाबाट देखिएको छ नि, त्यसो लुट्नुपर्छ, खतम पार्छ, यहाँको मूलवासीहरूलाई सिध्याउनु पर्छ, नाङ्गा झिङ्गा दासी रैती बनाउनु पर्छ। त्यो उनीहरूको शासन गर्ने शैली, लुट्ने शैली बाहिर थाहा हुन्छ कि उनीहरूको आर्मी पुलिस प्रशासन सबै क्याप्टन छ, ब्युरोक्रेसी कर्मचारी त उनीहरूको हातमा छ। यिनीहरूले जे जे उनीहरूले जताततै लुट्ने ढुट्ने थर्काउने दबाउने सबै गरिरहेको छ। उनीहरूको भूभाग बस्ने थात थलो जग्गा जमिन सबै लुटिरहेको छ, वन जङ्गल खोला नाला सबै लुटिरहेको छ। यसको अर्थ हामीले सिध्याउने हो, यहाँको मूलवासीले सिध्याउने हो, खसारेहरूले।
जमिन सबै लगे पनि ब्युरोक्रेसी कब्जा त गरे गरे होइन, अब कहिले धर्म पनि मान्नु नदिने,
ब्युरोक्रेसी उनीहरूको हातमा छ। धर्म पनि उनीहरूको अब हिन्दू राष्ट्र बनाउनु पर्यो, जहाँ यो इन्डियाबाट आएको धर्म, बाहिरबाट आएको धर्म, यहाँनिर बुद्ध जन्म धर्म, उनीहरूको हिन्दू राष्ट्र चाहिने उनीहरूलाई जबरजस्ती बनाउनु पर्ने, हिन्दुस्तानीकरण गर्न लागेको त्यो हो लाग्ने।
हिन्दुस्तानको हिन्दू धर्म नेपालमा लाद्ने होइन। जस्तै अहिले कहिले बुद्धको मूर्ति ढाल्यो,
यिनीहरूले हेप्दै गएको, यहाँको मूलवासीहरू कति चलाख रहेछ, के गर्दैछ, कसरी आक्रोश पुग्दो रहेछ, कसरी के प्रतिक्रिया दिँदो रहेछ भनेर चेक गरिरहेको थियो यिनीहरूले, नारी छामेको।
नारी छामेको हुन्छ होइन, नारी।
अब यहाँनिर अब बुद्ध धर्मले सोझो हुन्छ, लडाइँ युद्ध गर्नु हुँदैन, मारकाट गर्नु हुँदैन भन्ने सोझो छ, मिलेर बस्नुपर्छ भन्ने टाइपको छ। अनि त्यो उनीहरूले त्यसको विरोधै गर्दैन, प्रतिरोधै गर्दैन, त्यो आवाजै निकाल्दैन, उनीहरू हेप्दै गएको थियो। यस्तो त्यस कारणले गर्दाखेरि चेतना जगाउनु पर्छ।
ए अहिन्दू मूलवासी मङ्गोलहरूको अवस्था चाहिँ गम्भीर कारी लाग्दो अवस्था,
गम्भीर छ, आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले, शैक्षिक रूपले, चेतनाको रूपले, सांस्कृतिक रूपले कमजोर हुँदै गएको छ।
कमजोर भएको कि बनाइदियो।
बनाइदियो उनीहरूले, बनायो, राज्य सत्ताले बनाइदियो। यो हिन्दू खस आर्य राज्य सत्ताले उनीहरूलाई सिधै गएको छ। उनीहरूको अस्तित्व तहसनहस पार्ने योजनामा छ उनीहरू। यही हिसाबले गयो भने 50-60 वर्ष 100 वर्षभित्रमा यहाँ मूलवासीहरू यहाँको यो इन्डिजिनस मङ्गोलाइडहरूको अस्तित्व खत्तम हुन्छ र यो राज्य उनीहरूकै हुन्छ।
मङ्गोलाइडहरू
यो देशै
पिजडामा हुन्छ यिनीहरू।
उनीहरूले आफ्नो मेरो हाम्रो हो, हाम्रो उत्पत्ति यहाँबाट भएको, हिन्दू धर्मको उत्पत्ति यहाँबाट हो भन्ने देखाउने अन्तमा गएर उनीहरूको उद्देश्य त्यही हो, त्यही देखाउँछ उनीहरूले। र उनीहरू तहस नहस गर्छ।
यो त भइसक्यो नि त,
अरू हामी जस्तो मङ्गोलियाहरू जस्तो मान्छे उनीहरूले तिमीहरू बाहिरबाट आएको हो, मङ्गोलियाबाट आएको, चाइनाबाट आएको, कताबाट आएको, यहाँको जो यहाँ धरतीपुत्रहरूले उनीहरूले त्यो बिस्तार बिस्तार करण गर्दैछ, त्यो देखाउने काम गर्दैछ।
अहिले पनि भनिरहेछ नि त। यस्तो खालको जुन अहिले धेरै यस्तो खालको आवाजहरू होइन जस उठ्न थाल्यो, अलिअलि कुरा बुझ्दै थोरै
अलिअलि अब केही मात्रामा केही पर्सेन्ट बुझ्दै गएका छन्, शिक्षित समुदायहरूले महसुस गर्दै गएको छ। अब यसलाई सङ्गठित रूपमा अगाडि बढाउनुपर्छ।
भन्ने एकदमै हामीसँग अब एउटा विचारहरू यो नेपालमा सुरु भइसकेको र सङ्गठित हुने क्रम पनि जारी छ। र यसरी हस्तक्षेपले के परिणाम हुन्छ भन्ने कुरा गम्भीर होइन हजुर।
हजुर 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 हजुर।
देवलालजीले फेरि अब चारैतिर हस्तक्षेप भएको हो नि,
हो, अब सिङ्गो राष्ट्र नै सबै उनीहरूले कब्जा गरेर उ गरिसकेका छन्, अधीनस्थ बनिसकेका हो।
यसले के परिणाम आउँछ जस्तो लाग्छ?
अब यसको परिणाम भने त अन्तत अब यसले चाहिँ अब एक खालको चाहिँ अब द्वन्द्व सिर्जना गर्ने नै हुन्छ, द्वन्द्व गर्नुपर्छ।
भयङ्कर
अब आफ्नो अधिकारको निम्ति आवाज उठाउने र खोज्ने बुझ्नेहरूले बुझ्दै गएपछि भोलि चाहिँ एक खालको द्वन्द्व निस्किन्छ होइन। अब यसले चाहिँ अब द्वन्द्वात्मक उस नै हो, यो द्वन्द्वको सिर्जना नै हो। उनीहरूले दमन गरेर लगेपछि अब जहाँ थिचोमिचो अत्याचार हुन्छ, अत्याचार भएपछि त्यसको प्रतिकार गर्न त अब होइन जुर्मुराउनुपर्छ, उठ्नुपर्छ, बुझ्नुपर्छ होइन। अब आफ्नो अधिकारहरू सबै खोसिएपछि होइन, आफ्नो पहिचान मासिएपछि होइन, अब मैले अब यो हामीले चाहिँ आफ्नो म यो पहिचानको र म यो नस्लाको हुँ भनेर आफ्नो नस्लाको बारेमा आफ्नो नै राख्नु नपाएपछि त्यसको बारेमा त आवाज उठाउनु पर्ने नै हुन्छ। अब हामी मूलवासी हौँ र हामी मङ्गोल हौँ भनेर हामीले भन्नु नपाएर हामीलाई चाहिँ अब अरू अब आदिवासी र जनजातिको बिल्ला भिराएर हामी दलित मधेसीको चाहिँ कोटामा हामीलाई चाहिँ राखिदिएर त्यसो गरिराखेको छ।
दलित मधेसी नेपाली होइन, नेपाली होइन, आदिवासी जनजाति दलित मधेसी
नेपाली आदिवासी र जनजाति जस्तै अब बाहिरबाट आएको भन्ने फिरङ्गी होइन भन्ने चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ गरिसकेका छ। अब संविधानमा नै लेखेर हामीलाई त्यस्तो तरिकाले बनाइसकिसकेपछि हामीलाई त अब यो त सकेकै हो र अब यसको बारेमा हामीले बुझ्नु र अध्ययन गर्नु, जुर्मुराउनु र अब हाम्रो चाहिँ अब अभियानहरू चलाउनु, हामीले चाहिँ जनजागरण गर्ने चाहिँ हाम्रो अभियानमा हामी जुट्नुपर्छ भन्ने नै हो।
बाध्यता
जबसम्म हामीले त्यो जनजागरण अभियानमा हामी जुट्दैनौँ, हाम्रो चाहिँ दबिएका, पिसिएका, हिजो थिचिएका, दबाइएका वर्गहरूलाई सचेत गराइँदैन, आफ्नो अस्तित्व बारेमा बुझाउन सक्दैनौँ, अब उनीहरूलाई पहिचान गराउन सक्दैनौँ र म को हुँ भन्ने बारेमा चाहिँ अब चिन्ने सक्ने बनाउन सक्दैनौँ, तबसम्म चाहिँ अब हामीले त्यो अभियानमा नलागेर हामी हिँड्ने हो भने अबको चाहिँ अब सैकडौँ वर्षपछि चाहिँ हामीले अब हाम्रो अस्तित्व यहाँ केही पनि रहँदैन, हामी मूलवासी मङ्गोलहरू।
अहिले मासिसकेको अवस्था लाग्छ होइन।
अहिले नै अब सकिसकेको छ, तर पनि त्यो बेला चाहिँ
यो डाँडाहरू यो भत्काएर सबै यो के अरे यो यिनीहरूलाई चेन्ज गरिदिएपछि त सकिगयो नि। बुद्धलाई के अरे बुद्धको लागि कुन के को मूर्ति बनाइदिन्छ उनीहरूले भत्काएर?
बुद्धलाई अब काहीँ शिवको मूर्ति बनाएको छ, काहीँ विष्णुको मूर्ति बनाएको छ होइन, प्रायः जस्तो काहीँ देवीको मूर्ति बनाएर अब देवीको घन्टी झुन्ड्याएर होइन माला टिका लगाएर।
शिवजीमा लान्छ म्याक्सिमम्। उयो यो बिचको चाहिँ देवीको भन्छ होइन, उयो के देवी भन्छ होइन, के पो भन्छ त्यो?
हजुर, त्यो चाहिँ अजिमा देवी भनेर भनिएको छ।
अब बुद्धको कुरामा देवीको कुरै आउँदैन नि त होइन।
अजिमा भनेर भन्छ नि यहाँ, अजिमाको गराउँछ। यहाँले चाहिँ अजिमालाई चाहिँ यहाँ ल्याएर थुनेर राख्या भनेर भन्छ। अजिमा देवीले चाहिँ हिजो चाहिँ एक खालको समयमा चाहिँ बालबच्चाहरूमाथि चाहिँ होइन अब रोगदोग लाग्ने, दुःख दिने होइन, यसो चाहिँ गरिराख्ने भनेर अब के रे किंवदन्ती बनाएर
किंवदन्ती बनाइदियो भनेपछि यो यस्तो खालको एउटा अनुमान गर्दा चाहिँ यहाँ चाहिँ रुम्बाहरूको कोही रानीलाई चाहिँ कब्जा गरेर राखेको थियो होला सायद, है यो हुनसक्छ होइन।
यो चाहिँ त्यो त्यस्तो तरिकाले त्यस्तो गराएको हुनसक्छ त्यो बेला।
रुम्बाहरूलाई यहाँदेखि खेदा गरेर रहेछ, विस्थापित गरेको त्यो, अनि उनीहरूको कोही रानीलाई चाहिँ यहाँ कब्जा गरेर डाँडामा राखेको थियो होला है, एउटा अनुमान यो गर्न सकिन्छ नि त।
त्यो बेला चाहिँ पहिला अब यही नै अब बुझिन्छ त्यसरी। हजुर, त्यस्तो अब त्यो बेला चाहिँ अब तान्त्रिक शक्तिहरू अब त्यो बेलाको अब उसमा चाहिँ टुनामुना जान्ने भएकोले त्यस्तो तरिकाले गरेको भन्ने चाहिँ बुझिन्छ।
टुनामुना
अनि उसलाई चाहिँ अजिमा अजिमा भनेर भन्छन्।
यस्तै।
अब अजिमा भन्दाखेरि अब यहाँ चाहिँ अब यहाँको धेरै अब बस्तीमा बसेका अब नेवारहरूको भाषाले चाहिँ अब अजिमा भनेपछि बोजू भनेर भन्ने चाहिँ भयो होइन है।
ए अँ
अब नेवारी भाषामा चाहिँ अब तर वास्तवमा त्यो के उसले बनायो उसलाई चाहिँ अजिमा देवी भनेर भन्छन्।
हाम्रो तामाङ समुदायले के भन्नुहुन्छ?
हामीले चाहिँ अब हाम्रोबाट चाहिँ अब त्यो मलाई त्यो प्रश्न भएन होइन है।
बोजूलाई तपाईँलाई थाहा छ?
ए बोजू भन्दा चाहिँ हाम्रो चाहिँ माम भन्ने हुन्छ है, माम भन्ने हुन्छ होइन।
हजुर, माम त सबै त्यही नै अझै माम थियो होला होइन?
त्यसो हुनसक्छ, त्यसो त्यसमा चाहिँ अजिमा बनाएर त्यस्तो बनाएको हुनसक्छ।
अझै मा मात्रै भने अपभ्रंश पनि भयो। सम्पूर्ण देश विदेशमा रहनुहुने साथीहरू, यस्तै छ हाम्रो स्वयम्भूको कथा र अहिन्दु मूलवासी मङ्गोलहरूको इतिहास र हाम्रो पुरा देश विदेशको साथीहरू यसरी स्वयम्भूमा आउनुभएको छ। यहाँलाई व्यवस्थित गरियो भने यहाँ धेरै नै हाम्रो एउटा इन्कमको क्षेत्र नै हुन्छ है। जय मङ्गल, जय मूलवासी।